लसो फ्याफुल्ला, म चाहिँ कीर्तिमान थोकर तामाङ। आज चाहिँ हामी चाउमिन कम्पिटिसन गर्दैछौँ। अनि ल।
नमस्ते, मेरो नाम चाहिँ ऐश्वर्या तामाङ हो।
नमस्ते, मेरो नाम सिमरन वैभव हो।
लस्सो फ्याफुल्ला, म चाहिँ प्रीतिमान थोकर। अनि उहाँ चाहिँ मेरो दाइ, दुईजना चाहिँ अब यो चाहिँ कान्छी दिदीको छोरी, यो चाहिँ आन्तरिक दिदीको छोरी, दुईजना भान्जी हो। हामी पनि आउनु पऱ्यो नि त भ्लगमा कान्छा मामाको भन्ने त्यही भएर युट्युब च्यानलमा। अनि तिमीहरूलाई थाहा छ के अरे भाटभटेनीको ह्यान्डसम को भनेर? थाहा छैन?
थाहा छ।
को?
को?
होइन, त्यो अर्को छ के, थाहा छ? छैन नि। को रे? मिलन भाइ।
मिलन
भाइ। ल ल, अब हामी चाहिँ स्टार्ट गर्दैछौँ।
दादा, दादा भन्नु।
तर यो त धेरै हुन्छ होला।
रेडी, 1, 2, 3, go.
ल, स्टार्ट। पानी छैन त यार।
पानी चाहिँ के भयो त? मैले त जुस ल्याएको छु, तिमीहरू नखानु है।
धेरै हुन्छ होला।
कति धेरै भयो? सेला छ क्या? जे बिच्छ त ल। बोतलै। जे पारे दिन्छु। अनेस्टली खाने है सबैजना। अस्तिको जस्तो डिसअनेस्टली नखानु।
अब भदौ महिनामा हाम्रो जेठा दाइको बर्थडे हुन्छ, त्यतिखेर म हाम्रो भाटभटेनीको भाइ बहिनीहरूलाई यसो म इन्भाइट हानिदिन्छु है।
मैले त बोलाएको छैन, मैले त बोलाएको छैन, यसले बोलाएको।
के छैन, यसले नबोलाइ नि, मैले बोलाएपछि आउनु न है। इन्भाइट हानिदिन्छु नि म सबजनालाई। नेपाली त गाह्रो पर्ने भयो त। हालौँ?
आज म जित्छु।
राम्रोसँग खाऊ न, झऱ्यो के?
जित्छु भने त।
एकवटा गरी खाऊ न। यो जेठा के गरेको?
एउटा गरी खाने नि।
ए हो र, म पनि गर्छु त्यसो भए त। हामी पनि आउनु पऱ्यो नि त कान्छा मामाको युट्युब च्यानलमा।
नसक्ने भयो।
पहिला खानु न।
पाइँदैन। तैँले आज प्लास्टिकमै राखेको क्या हो?
होइन, मेरो प्लास्टिक रे, कति किलो चाउमिन प्लास्टिक तर।
कति गर्यो? मेरोमा कति थियो अरे?
चुरा मङ्गला आमा। चुङ्गे बेन लैजाम दिन्छु।
ओहो यार।
अब चुङ्गे बेन लैजाम भाइ। यो ढिलो छिटो हुनु। तिमीहरूले
हामी दुईको एक एक प्लेट।
दुई प्लेट। आँखा पिरो।
ओहो।
मिठो के भन्नु?
अब यिनीहरू बेला हालिदिने हाम्रो भएको।
हुँदैन, चिटिङ भयो नि त।
त्यसो नभन्नुहोस् न यार, धेरै हुन्छ यार।
हामी अनेस्टली खेल्ने भने होइन त अघि।
वा, यता पो मस्त हावा यार।
यहाँ पनि आइरहेको छ।
यो जुसले पनि वाक्कै पर्छ।
ओहो, वाक्कै वाक्कै भयो मलाई त, वाक्क वाक्क वाक्कै भयो।
पानी दिउँ न।
सिकान्तहरूलाई।
छ्या।
कस्तो यार।
कस्तो यार, म झन् यसपालि जितेको यार।
किन
खास हामी दुईजना मात्रै गरेर यो बच्चाहरू आएर कस्तो अप्ठ्यारो भयो। नसक्ने रहेछ यार।
तपाईँले चिटिङ गरेर बोलाउनुहुन्छ।
कति बज्यो? ए मलाई पनि 10 बजे, 3 बजेर 10। यतिखेर खाजा खानु जान्थ्यो।
मिनबहादुर अङ्कलको भाटभटिना, चक्रपथ भाटभटिनामा हेर्छ केटाहरू छ अरे।
मिलन भाइ अनि दिलीप,
दिलीप, कीर्तिमान भाइ, बहिनीहरू पनि राम्री राम्री छ।
कुसुम बहिनी, अरुणा बहिनी, अनि दिदी त को त झन् 1 लाखको व्यापार जतिखेर मेरोमा त भिडियो गर्छ 1 लाखको व्यापारीहरू भन्थ्यो मलाई।
कुसुम, आहा, ओहो, कुसुम बहिनीको त नाम सुन्दा आनन्द लाग्ने यार। अरुणा बहिनीलाई चाहिँ ल एकदम पिस्दियो यार मैले। ओहो, आज त गफ धेरै भयो यार, नसक्ने रहेछ यार त।
नवीन दोस्तलाई पनि मिस गरिरहेको छौँ। खाजा खाने सँगै साथी बिचरा 3 बजे अब खाजा खान जान आँट्छ होला।
फेरि कोन छ तर के छ?
म चाहिँ खाजा खाँदैछु, दोस्तलाई एकदम मिस गरिरहेको छु। त्यही भएर खाजै रुचेन।
पुग्ने होला न, पुग्यो कि अझै हाल्नु?
होइन खाऊ।
चिटिङ गर्नु पर्दैन।
चिटी खाने के खाउ न के ल, तिमीहरू लजाएको होला न।
भयो भयो।
ओ इन्जा एन्छ ल।
ल ल मिलाउ।
छोडिदिउ न, छोडिदिउ। अहिले उयो गरौँ क्या।
कीर्तिमानको भागमा र कीर्तिमानको भागमा धेरै रहेछ ल।
हात मेरो थियो क्या।
मान्छे चाहिँ तर त्यो अनि
अलि कति 12 बजे खाएको।
जाक्कर थुपेपछि
ओ दिदी फेन्ट मलाई फेन्ट भएको।
ओहो,
ऊ त्यो हल्लियो।
के बोला
यहाँ हेर्नु न, यहाँ
आउनु न, धेरै भयो, आउनु न, खाउँ न, आउनु न,
यहाँनिर
मिलिजुली खाउँ न प्लिज के यार।
दुई दुई प्लेट ल्याएको रे अनि धेरै कहाँ खान सक्छ त यिनीहरूले?
म सेकेन्ड।
अरू बेला आधी प्लेट खाने मान्छेले
भेना लगे तिमीहरू बाबालाई नि खानुहुन्छ हाम्रो भेनाले।
यो नै हालिदिउँ आधी भेना।
पर्दैन, आन्द्रीलाई बोलाउनु न।
पर्दैन, आउँदैछ। पुग्यो तिमीहरूलाई?
ओ खम्बे
कहाँ अगाडि आउनु भयो, छोड्नु न त्यहाँ।
गफ नै लाग्छ यिनीहरू सबै।
ए गाँठे,
ल
कहाँ अगाडि आउनु?
त्यसका बाद म पनि त कम्पिटिसनमा खान्थेँ त नि।
न आन्द्रे दिदी र तपाईँ खाने हो त कम्पिटिसनमा।
तिमीहरू बाहिर यहाँ आइज, ल निस्कि तिमीहरू। अब हाम्रो भेना,
ल
मम्मी
हाम्रो ह्यान्डसम भेना आउँदै हुनुहुन्छ।
ल निस्क, अब तिमीहरू बच्चाहरूको पालो गयो। बाई बाई भन सबैलाई, बाई बाई भन।
तिमीहरूमा कसले जित्यो?
मैले जित्यो।
आउनु नि भेना यता।
यता बस्नु न,
पिरो
यता बस्नु न, यता मम्मीलाई बोलाउ जाऊ।
समात्नु पर्ला हामी चाहिँ है,
अब मेरो बर्थडे आउँदैछ, मेरो बर्थडेमा चाहिँ खर्ची काटेर पार्टी गर्न आँटेको छु।
फर्सी काटेर है। यस्तो घाम छ।
अनि यसलाई अनि गिफ्ट लिएर दिने बेला चाहिँ पातको लुगा, पातको पत्ताहरू टिपेर कपडा बनाएर टपरा बनाएर लिएर आइदिनु।
केही छैन, म त त्यसमै खुसी हुन्छु।
पानको पात
हजुर, हाम्रो यहाँ मात्रै हो खुसी।
ए यसलाई मैले दिएको गिफ्ट
है खै काम खुसी खोइ त मैले लाएन। तँलाई त मैले के दिएको हो?
जुत्ता नि, यो जुत्ता
होइन, विन चिटर दिएको हो।
लाउनु पर्ने।
कुन चाहिँ
अब योपालि त, योपालि अब माथ्रो ब्रान्डको पेन्टी कट्टु दिने हो।
बोला न बोला। अब अँ खोइ मम्मी
जन्मेदेखि किनेको छैन यसले, अब मै दिने यसलाई।
कति साह्रो बेइज्जत हाल। जन्मदेखि मैले पेटी किन छैन, यसले किनेर दिएको।
जन्मेदेखि होइन, पहिला
मामाले के त हालिदिउँ
जाउँ मम्मीलाई बोलाऊ।
चाहिँ किन्दैन, अब योपालि चाहिँ म किनेर दिन्छु भनेको।
जहिले यसले चाहिँ बाउको कट्टु चोरेर लगाउँथ्यो,
आफै होइन प्यारे होइन, मैले अस्ति नारायण थानमा गएर दुईवटा किनेर लिएर आएको। गफ नदिएर
जहिले यसले बाउको कट्टु चोरेर लगाउँथ्यो।
त्यसो नभए इन्टरनेसनल बेजत न।
जाउ मम्मीलाई बोलाऊ।
मामु आउनुभयो?
कहिले पैसा कहिले पैसा नझिक्ने, आज यसले पैसा झिकेको, त्यही भएर यसले खानु नसकेको।
कहाँ देख्नु?
अस्ति यसले 3000 जितेको थियो, त्यो 3000ले पो जितेर पनि यसले उयो नल्याएको, आज मलाई पैसा हाल्नु लाग्यो।
हजुर हजुर।
जाउ त अब त्यो ठुलो
अब यो दुइटै मैले लिएर आए भए चाहिँ यसले सिध्याउनु सक्थ्यो होला, यो यसले नै लिएर आयो, त्यही भएर यसले सिध्याउनु नसकेको।
आउनु भएको छैन अरे।
आफ्नोमा चाहिँ म एक पिस दुई पिस नि बढी हुन्छ, अरूकोमा चाहिँ म 2-3 किलो खान सक्छु भन्ने टाइपको छ क्या हाम्रो दाइ चाहिँ। ए हामीले अरुणा बहिनीलाई अरुणा बहिनीलाई नि धेरै धेरै सम्झेको छ है।
उता बाबा बाबा।
अरुणा बहिनीको नि नाम सुन्ने बित्तिकै आनन्दको निन्द्रा लाग्छ।
निन्द्रा पो लाग्छ।
के पो भन्यो अरुणा?
कति वर्षको बहिनी त्यो? अन्डर 18 त होइन नि? अन्डर 18 भए चाहिँ सिधै गुड बाई है बहिनी। त्यसलाई बेल्छ हालौँ।
के
आमा बिमुलम टिका दलौँ। अरुणा बहिनीको बोयफ्रेन्डले हेऱ्यो भने नरिसाउनु है, जस्तै भए पनि रिसाउनु चाहिँ पाइन्न।
चिसो पानी हो।
दाजुभाइले जिस्काउँदा दाजुभाइले जिस्काउनु
चिसो ठिक्कको पानी हो खानु।
तातो पानी हो।
तातो पानी?
तातो पानी हो।
चिसो पानी हो बाबा।
तातो पानी हो क्या अघि
कुर्सीले। हाम्रो आज दाजुभाइको च्यालेन्ज।
यार कस्तो खालको।
तर जे होस् अब खानै नसक्ने रहेछ कि, एक्सपेक्टेसन भर्सेस रियालिटी भने फरकै हुँदो रहेछ।
हामीले जितेर गइसक्यो।
जिउ पनि सानै भएर होला त्यो।
तिमीहरूले एक एक
मामाहरू खाने।
हाफ प्लेट हो कहाँ, एक प्लेट खानु सक्छ।
एक प्लेट खाइदिन्छु तर खाजा खाइन भने।
म बा।
अर्को पालि चाहिँ अब सामिला नै हुन्छ। अर्को पालि चाहिँ हाम्रो अर्को पनि भान्जी हुन्छ, यो दुईजना चाहिँ हुँदैन होला सायद। अर्को पालि त तिमीहरूको स्कुल लाग्छ समात र त्यसलाई।
कति कति खेर?
20 समात। सोमबार, अर्को सोमबार।
अर्को सोमबार।
अर्को सोमबार त
7 बजे।
च्याम्सर गरौँ ल।
हेर्छु नि म क्यालेन्डर।
आन्तरिकलाई बोला।
बाबु।
आजको लागि चाहिँ अब भिडियो इन्ड गर्नु पर्ला है।
का सकाउनु पऱ्यो नि त पहिला।
पहिला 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 हामीले के भन्थ्यो अरे, पहिला पहिला म बिहे गर्छु, त्यसपछि तिमी बिहे गर, मेरो साली भाटामा बिहे गर्ने।
ए पहिला हामी दुईजना चाहिँ जहिले नि भाडा पस्काउने बेला
ए, हाम्रो 7 बजीसम्म बिदा होइन? अर्को सोमबार
अँ हुन्छ।
मैले चाहिँ यसलाई के भन्थ्यो भने त्यो चाहिँ
हामी हुन्छ मामा।
साली
राम्री साली भाटामा बिहे गर, समात र त्यसलाई।
ए लु।
समात्यो भने हल्लिन्छ।
त्यो चाहिँ राम्री साली भाटामा बिहे गर।
त होइन तपाईँ।
तपाईँ यहाँ उहाँ चाहिँ राम्री साली भाटामा बिहे गर्नुहोस् अनि त्यो साली चाहिँ म लिएर आउँछु भन्ने सोचेको थियो।
जहिले त्यस्तो भन्थ्यो, तर मेरो भन्दा उसको अगाडि बिहे भयो।
भाग्यवश, ओ my God.
अब त खानु
त्यो भाग्यवश मेरो चाहिँ भएको छैन।
हुन्छ, यसको नि कुन दिन हुन्छ, अब दाँत झर्ने बेला चाहिँ गर्छ कि।
त्यो नसुन, हलिरह हलिरह।
भयो भयो, आजको लागि यति नै इन्ड गरिदिनु पर्ला यार। ओहो, नसक्ला नसक्ला भयो।
दिदी।
दादा दादा।
यो कसको डाइलेक्ट?
हाम्रो मिलन भाइ।
अस्ति नसम्झेको भनेर बिचरा नेसनल मानिरहेको थियो, हामीले धेरै नै सम्झेर सबलाई।
धेरै धेरै सम्झा छ तिमीलाई। सम्झेर हेर यहाँ चाउमिन हामीलाई रुचेन यार। के यार, त्यो भाइ कस्तो बेला आइपुग्यो यार तिमी त तेरि यार तिम्रो
जे भने नि तिमीहरू दुईजनाको चाहिँ कपाल काट्ने मै हो है। कपाल चाहिँ हेरिहालौँ पहिला।
हिरो बनाउने मान्छे चाहिँ उहाँ है, हाम्रो आन्तरिक भेना।
हुन त हाम्रो थोपडा पहिला सुरु हिरै छ, हामीलाई त ताग्लो बारी नि हिरै देख्छ।
ए हो।
ठोकरको छोराहरूलाई।
ठोकरको छोराहरू।
नहोला न यार।
ठोकरको ह्यान्डसम छोरा भन्ने चाहिँ हामी दुई मात्रै हो है।
मलाई।
हाम्रो दाजुभाइपट्टि हो नि त, उनीहरू आफ्नै आफ्नै उसमा राम्रो होला।
अर्को सोमबार हामी नै हुन्छ।
आइपुग्यो मलाई।
7 गते बिदा।
कतिको रमाइलो भयो तिम्रो?
एकदमै।
सेलाएर क्या अलि।
मलाई त सेलाएकै मिठो लाग्यो।
अघि मलाई
साह्रै खानु त भयो।
मन नलागे नलागे भएर अब, तर मैले त एक किलो त मस्त सिधै दिन्थ्यो अरू बेला। अघि मैले उ गरेँ नि त।
झिङ्गा।
भयो, ल ल, हस् त गाइस, आजको लागि यति नै।
Bye bye.
By by, लसो फ्याफुल्ला अब।
हाम्रो
लस्सो फ्याफुल्ला भन्न।
अर्को त नाम आउँदैन यार मुखमा, किन कुसुम बहिनी र अरुणा बहिनीको मात्रै नाम आउँछ, के भयो यार? दिमागमा पनि त्यही चलिरहेको छ कि अरुणा बहिनी, कुसुम बहिनी। ओहो। हुन त मैले देखाएको त छैन, तर दाइले भने अनु दिदीलाई पनि यो कुन दिदीले त्यो?
अनु दिदीलाई नि सम्झेको। अनु दिदी।
त्यो सेल रोटी हो कि केरा बोकेर भाग्ने दिदी होइन अनु दिदी?
जतिखेर 1 लाख जतिखेर केरा बोकेर भाग्ने, केरा होइन बाटोमा के पायो कि पोका पारेर भागिहाल्ने क्या।
ल दिदी यार त्यसरी भाग्नु भएन नि त तेरि
फोटो पनि एकछिन फोटो पनि पठाउनु है म।
त्यसरी।
खालि मेरो मात्रै व्यापार के मेरो मात्रै भिडियो गर्दा 1 लाखको व्यापारीहरू मलाई त।
भन्नु न।
अनि दिदी त तपाईँ त जहिले त्यसरी भाग्नुहुन्छ अरे खानेकुराको पोका बोकेर, तपाईँ त होला नि 80-90 किलो है। ल ठिक छ ठिक छ। हाम्रो नवीन बडो, मिलन भाइ, अरुणा बहिनी, कुसुम बहिनी, अनु दिदी सबैलाई हामीले एकदमै एकदम सम्झेको छ। अब के गरी अब यसो अब भदौतिर चाहिँ हाम्रो दाइको बर्थडे हुन्छ, त्यतिखेर भयो भने यसो मिलाएर दाइसँग कुरा गरेर आउनु न है। तपाईँहरूलाई बर्थडेमा इन्भाइट छ है त सबैलाई, मिनबहादुर अङ्कललाई पनि। त्यो चाहिँ जोक हाने है फेरि। ल ल ल ल बाई बाई, ल बाई Bye bye.
ल bye bye.